नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म कुनै बेला वैकल्पिक शक्तिका रूपमा उदाएको बिबेकशील साझा पार्टीका बारेमा चर्चा गर्नेछु। बिबेकशील साझा पार्टी त्यो पार्टी हो जो नेपालका राजनीतिक दलहरूमध्ये महिलाले नेतृत्व गरेको पार्टी छ। अहिले महिला नेतृत्वको पार्टी कता गयो, कता हरायो भनेर सबैले खोज्न थालेका छन्। खोज्न त थालेका छन्, तर पार्टीको आन्तरिक जीवन कस्तो छ, विगतको साझा पार्टी र बिबेकशील पार्टी बीचको जुन एकता भयो, बिबेकशील साझा पार्टी भयो, त्यसपछिको पार्टी जुन उभार लिएको थियो त्यसपछि ऊ बिस्तारै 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 ऊ खस्किँदै गयो। अहिले पछिल्लो समयमा उसले के गरिराखेको छ र वर्तमान राजनीतिलाई उसले कसरी नियालिरहेको छ र उसको सङ्गठनात्मक संरचना कसरी अगाडि बढेको छ, आज म उक्त पार्टीको आन्तरिक जीवन र समग्र राजनीतिको बारेमा चर्चा गर्नेछु। मसँग हुनुहुन्छ बिबेकशील साझा पार्टीका अध्यक्ष समीक्षा बास्कोटा। स्वागत छ।
धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ।
मलाई तपाईँलाई पहिलो प्रश्न गर्न मन लागेको, अघि पनि भनेको थिएँ मैले, नेपालका राजनैतिक दलहरूमा महिलाले नेतृत्व गरेको दल बिबेकशील साझा पार्टी, महिला सक्षम छन्, महिला एकदम मेहनती छन्, महिलामा नेतृत्वदायी क्षमता छ भन्दै गर्दा पार्टी कहाँ छ?
हजुर हजुर, निकै राम्रो प्रश्नबाट सुरुवात गरिदिनु भयो होइन। सो बिबेकशील साझाको नेतृत्व मैले जुन बेला लिएँ त्यो बेला पार्टीमा ठुलो सङ्कट आइसकेको स्थिति थियो। त्यो सबैलाई जगजाहेर छ। म त्यतातिर के के कुराले सङ्कट आयो त्यतातिर म जाँदै गइनँ होइन।
त्यता नजाउँ, तपाईँले लिइसकेपछि
मैले लिइसकेपछि ठ्याक्क मैले भनौँ न नेतृत्व एउटा क्राइसिस मोडमै गयो। जो ड्राइभिङ सिटमा बसेको व्यक्ति चाहिँ अर्कैतिर जाँदाखेरि होल सिचुएसन एकदमै खराब भयो। त्यो भनेको ठ्याक्क इलेक्सनको मुखमा होइन, सङ्घीय चुनावको मुखैमा भनौँ, हामी समानुपातिकको नाम बुझाउने 2 दिन अगाडिको घटना हो कि हो। त्यो सिचुएसनमा हामीसित दुईवटा अप्सन थियो। एउटा अप्सन भनेको चाहिँ जसले यो लिड गरिरहेको थियो उनै भागेर गइसकेपछि अब चुपचाप हामी पनि चुपचाप लागेर बसौँ भन्ने अप्सन थियो। अर्को अप्सन भनेको चाहिँ हामीभित्रै एउटा लिडरसिप खोजेर यसलाई अगाडि बढाउँ भन्ने थियो। हामी साथीहरूले चाहिँ त्यसलाई हामीभित्रको लिडरसिपलाई उजागर गरौँ र हामी कोही व्यक्तिको पछि मात्र लागेको होइन, हामी केही उद्देश्यको पछि लागेको भनेर हामी बिबेकशील साझालाई अगाडि बढाउने निर्णय गऱ्यौँ। र त्यो निर्णयका साथमा हामीले थाहा थियो अब यो यत्रो यत्रो धेरै सङ्कटमा परेको दल चुनावमा होमिने यो खासै केही हुनेवाला छैन भन्यौँ। तर पनि बिबेकशील साझा एउटा दलकै रूपमा स्थापित भएको छ भनेर हामी चुनावमा गयौँ। र त्यस पछाडि चाहिँ हामीले 79 सालमा माघमा महाधिवेशन गरेर चाहिँ इलेक्टेड अध्यक्षको रूपमा चाहिँ महाधिवेशनबाट इलेक्टेड प्रथम महिला अध्यक्षको रूपमा चाहिँ बिबेकशील साझालाई एउटा पार्टीलाई सङ्गठनको हिसाबले र संस्थागत गर्ने, विगतमा हामीले बिबेकशील साझा भने पनि एकचोटि पनि महाधिवेशन भइसकेको थिएन र महाधिवेशन नभइसकेको पार्टीमा एउटा संस्थागत चरित्र त्यसले वहन गर्न सक्दैन। सो बिबेकशील साझालाई एउटा संस्थागत चरित्र वहन गर्ने ठाउँमा ल्याइयो। छुटेर गएका निराश भएका साथीहरूलाई एक ठाउँमा ल्याएर महाधिवेशन गर्ने माहौल बनाइयो र महाधिवेशन पछाडि पनि हामी यही ठाउँमा बसेर विभिन्न सङ्गठनहरूमा हाम्रा साथीहरू कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ, कतिलाई त अहिलेसम्म हामीले सम्पर्क पनि गर्न सकिराखेको छैन कि, किनभने हामीसित धेरै कुराको क्राइसिस थियो कि। र क्राइसिसमा जसले बाहिर बसेर हेर्छ एउटा जमात हुन्छ र अर्को चाहिँ क्राइसिसमा आफ्नो लिडरसिप क्वालिटीलाई इन्हान्स गर्छ कि, त्यो चाहिँ अहिले बिबेकशील साझामा भएका नेताहरू छ। यस्तो क्राइसिसको बेलामा पनि हामीले बोकेको मूल्य मान्यता, हामीले बोकेको राजनैतिक चरित्र, हामीले बोकेको सुसंस्कृत राजनीतिको जुन अभ्यास छ त्यो अभ्यासलाई फराकिलो बनाउनु पर्छ भनेर काम गर्दैछौँ। र हामीले बागमती प्रदेश र कोशी प्रदेशमा चाहिँ अधिवेशन पनि सकाइसक्यौँ, अब बाँकी अरू प्रदेशमा नि हुनुपर्ने बिस्तारै one step at a time.
त्यता आउँछु म।
अहिले चाहिँ हामी त्यो बिस्तारै चाल चल्दै अगाडि बढिराखेको स्थिति छ।
अब बिस्तारैको कुरामा जुन उभार वैकल्पिक शक्तिका रूपमा तात्कालीन समयको नेतृत्व र दुईवटा नेतृत्व, एकजना त स्वर्गवास हुनुभयो, दुईटा नेतृत्व र त्यसमा लिड गरेको एउटा नेतृत्व तपाईँको भाषामा भागिसकेपछि, पार्टीबाट भागिसकेपछि लथालिङ्ग भयो पार्टी।
हजुर हजुर,
त्यो वैकल्पिक शक्तिको जुन माहौल थियो, जुन पार्टीमा जस्ता खालका सदस्यहरू थिए, जुन क्षमतावान सदस्यहरू थिए, तिनीहरू पनि तितर बितर भएको अवस्थामा तपाईँ पार्टी सम्हाल्न आउनुभयो।
हजुर,
अब यहाँनिर तपाईँले भन्नुभयो दुईटा बागमती प्रदेश र कोशी प्रदेशमा हामीले अधिवेशन सकायौँ। यो पार्टी जुन उभार पहिला थियो अहिले त्यहाँसम्म जान नसक्नु भनेको ती सबै तितर बितर भएर हो अथवा तपाईँहरू वैकल्पिक शक्तिका रूपमा आउँदै गर्दा, संसदमा नयाँ शक्तिहरू आउँदै गर्दा पुराना दलहरूले पेलिराख्दाखेरि तपाईँहरू डराएर बिस्तारै हिँडेको हो के हो?
होइन, यस्तो छ, यसलाई तपाईँले कसरी बुझ्नु पर्यो भन्दाखेरि डराएको भए त राजनीतिमै हुँदैन थियो, पहिलो फर्स्ट एन्ड फरमोस्ट होइन। किनभने यो वैकल्पिक राजनीति या त यो वैकल्पिक राजनीतिको स्पेस छ भनेर जसले जे भने बिबेकशील साझाले विवेकशील नेपाली दलदेखिको यो जुन अभियानको विषयलाई उठाएर यहाँसम्म आएको छ नि, यो जग त्यहाँनिरबाट स्थापित भएको। यदि हामीलाई भाग्ने डराउने भएको भए यो आजसम्म यो स्थितिमा नै आउँदैन। हामीलाई डर पनि लाग्दैन, कसैको केही बिगारेको छैन भनेपछि डर किन लाग्ने होइन, भाग्नु छैन, किनभने हामी नेपालमै काम गर्नुपर्छ, नेपाललाई नै बनाउनुपर्छ भनेर धेरै पहिलादेखि यही अभियानमा काम गरिरहेको भनेपछि भाग्नु पनि छैन। र सीमित उद्देश्य के पनि छैन भन्दाखेरि अहिले बिबेकशील साझामा लागेकालाई आजै कुनै न कुनै दलमा गइहालौँ, कुनै पद लिइहालौँ, खाइहालौँ, मन्त्री भइहालौँ अनि भोलिको दिन देखा जाएगा भन्ने किसिमको पनि छैन। त्यो महत्त्वाकांक्षाले गाइड नगरिसकेपछि तपाईँले चाहिँ हो अब एउटा माथि पुगिसकेको दल फेरि तल खस्केर बाउन्स ब्याक गर्न टाइम लाग्छ, किनभने कुनै पनि संस्था तपाईँको टप लेभलमा पुग्छ अनि फेरि तपाईँ झरेर ग्राउन्ड लेभलमा आउनुभयो भने तपाईँ नराम्रोसँग बजारिनुहुन्छ। सो त्यो धुलो टकटकाएर उठ्नलाई त्यो टाइम लाग्छ र बिबेकशील साझाले त्यही टाइम लिइराखेको छ।
टाइम लाग्छ।
र हामी हतारमा पनि किन छैनौँ भन्दाखेरि देखियो नि त, हतारमा छोटो बाटोमा सर्टकट लिनेहरूको उद्देश्य फरक छ। हामी लामो लागोस् तर हामीले बोकेका मुद्दाहरू स्थापित हुनु पर्यो। म या मेरा पार्टीका केही नेताहरू मात्र स्थापित भएर देश बन्दैन नि त। फेरि पनि हामी देश बनाउने हो, हामीले खोजेको यो निराशा चिर्ने हो भने त हामीले डेलिभरीको पोइन्टमा कुरा गर्नु पर्यो। नागरिकलाई कसरी हामीले खुसी, सुख या त उनीहरूले चाहेका साना साना विषयहरूमा चाहिँ हामीले डेलिभरी दिन सक्छौँ, त्यतातिर त अहिलेसम्म बहसै गरेको छैन। सो बिबेकशील साझाले ती विषयहरूमा चाहिँ ब्याकमा बसेर अहिले होमवर्क गरिराखेको छ र हामीहरू एकदमै त्यसलाई उच्छृङ्खलपन या उताउलोपनले हुन्छ नि, त्यो छ। अहिले पनि माहौल गर्ने हो भने डिजिटल जमाना छ, तपाईँले एक दिनको दुई दिनमै तपाईँ भाइरल बन्न सक्नुहुन्छ के, तपाईँका स्टेटमेन्टहरू कसरी दिनुहुन्छ, के गर्नुहुन्छ भन्ने। तर राजनीतिमा सबैभन्दा महत्त्वपूर्ण पाटो दुईवटा, एउटा चाहिँ तपाईँ भाइरल बन्ने कि भाइटल बन्ने। बिबेकशील साझाले यो महाधिवेशन पछाडि लिएको नीति नै हामी भाइटल राजनीतिमा छौँ, यो भाइरल जगमा छैनौँ।
त्यो भने कस्तो हो? त्यो भने कस्तो हो?
बोल्नलाई जे पनि बोलिहाल्ने, सार्वजनिक खपतको लागि मान्छेलाई म्यानिपुलेट हुने गरेर जे पनि भन्ने, तर म जब ठाउँमा पुग्छु मेरो बोली र व्यवहारमा चाहिँ युटर्न लिने होइन, त्योबाट हामी मुक्त हुन चाहन्छौँ, त्यो गर्न चाहँदैनौँ। र अर्को भनेको नागरिकका मुद्दाहरूमा बोल्नुपर्नेछ, काम गर्नुपर्नेछ। अनि यो कामलाई सबै छोडेर म म म म म भनेर या त कोही एउटा सेलिब्रेटीको जगमा हामी अलरेडी पार्टी बनाएर फेल खाएर ठोक्कर खाएर अब चाहिँ कलेक्टिभ लिडरसिपको प्र्याक्टिस गर्न खोजिरहेका छौँ।
पार्टी नै म्यानेज गर्न नसक्दाखेरि चाहिँ अहिले तपाईँहरू जनताका कुराहरूलाई चाहिँ उठाउन सक्नुहुन्न, चाहे त्यो सडकमा होस्, चाहे त्यो सञ्चार माध्यममा होस्, चाहे त्यो सामाजिक सञ्जालमा होस्, तपाईँहरू सक्नु भएको छैन। यसरी बुझौँ।
होइन, पार्टी म्यानेज गर्न नसक्ने भन्ने होइन, पार्टी म्यानेज गर्न नसकेको भए यहाँसम्म आउँदै आउँदैन थियो। कति ठुला क्राइसिसका कुराहरू त मैले बाहिर ल्याएको पनि छन्, त्यो ल्याउनु पनि हुँदैन होइन। तर त्यो क्राइसिसबाट उठेर हामी यहाँसम्म आयौँ भने हामी पार्टी म्यानेज गर्न सक्छौँ। तर हामीले यसलाई बिस्तारै लिइरहेछौँ, लहर रहरको राजनीतिमा हामी छैनौँ, हामी सिरियस राजनीतिमा छौँ, गहिरो राजनीतिमा छौँ भनेपछि हामीले उठाएका मुद्दाहरू पनि हामी त्यो हिसाबले उठाइरहेछौँ। र अहिले हामीले विशेष गरी अहिले यो डिजिटल पेमेन्टको लागि र दसैँ यो चाडपर्व आइरहेछ, यसमा हामीलाई जुन नागरिकलाई अतिरिक्त शुल्क लागिरहेछ, यसमा हामीले निरन्तर खबरदारी गरिरहेका छौँ। आजै दिउँसो बालुवाटारमा आज पनि खबरदारी छ दिउँसो होइन। भनेपछि हामी नागरिकका मुद्दा चाहिँ उठाइरहेछौँ के, तर नागरिकलाई के चाहिँ भनिरहेछैनौँ भने मलाई यो सरकारले पेल्यो, मलाई यो गर्यो,
विगत 5-7 महिनापछि, विगत 5-7 महिनादेखि मैले त्योभन्दा अगाडि पनि महाधिवेशन भयो रे, बिबेकशील साझा पार्टीको नेतृत्व चुन्यो रे भनेर चाहिँ मैले सुने।
हजुर,
ए राम्रै भएछ, महिला नेतृत्व आएछ भन्ने भयो। तर त्यसपछिको गतिविधि, जनताको सरोकार, प्रत्यक्ष जनताको सरोकार र वैकल्पिक शक्ति जो जनताप्रति समर्पित छ, यसको मैले एक्टिभिटी त्यति देखिनँ। मैले बुझ्दाखेरि किन
डेफिनेटली अहिले हामीले एकदमै धेरै पब्लिकले भिजिबल हुने खालको एक्टिभिटीहरू चाहिँ त्यति धेरै गरिराखेको छैन होइन।
किन किन?
अब यसमा तपाईँको आन्तरिक व्यवस्थापन, त्योलाई फेरि गलत तरिकाले यहाँ त नेताहरू नै मिलाएको छैन, यो होइन। किनभने हामी जुन क्राइसिसबाट उठ्यौँ, महाधिवेशन गरेर जुन उठ्दैछौँ, त्यो क्राइसिस म्यानेजमेन्टको लागि टाइम लिन्छ र हामीले चाहिँ त्यो टाइम आफैलाई पनि दिन जरुरी छ कि। तपाईँ अहिले यस्तो हिरोइजमको कुरा भएको छ, फ्यान्डमको कुरा छ, त्यसले मात्र चाहिँ एउटा कोही जादुगर आउँछ अनि नेपालमा भएका समस्या चाहिँ सबै समाधान गरिदिन्छ भन्ने जुन नागरिकहरूको पनि आशा र भरोसा छ, त्यो होइन भनेर चिर्न पनि गाह्रो छ हैन। र त्यो हाम्रो व्यक्तिगत तहमा पनि हाम्रो केही ढिलाइ भएको छ, तर त्यो ढिलाइले हामीलाई असर चाहिँ गर्दैन। तर नागरिकलाई एउटा निराशा चाहिँ कहाँनिर दिएको छ जस्तो लाग्छ भन्दाखेरि कहाँ हराए यिनीहरू भन्ने चाहिँ भएको छ। र अब होइन, विवेक गुमाएको भए आज पनि बिबेकशील साझा भनेर गर्वका साथ यो मञ्चमा आएर बोल्न सक्दिनँ थियो होला।
कतै विवेक त गुमाएनन् बिबेकशील पार्टीले?
विवेक गुमाएको छैन, हामी अलि सुस्त भएको छौँ। हाम्रो गतिलाई तीव्र बनाउनु पर्ने चाहिँ एउटा सर्टेन पोइन्ट पछि यो गतिले तीव्रता पाउँछ।
तपाईँले आन्तरिक म्यानेजमेन्टको कुरा जुन गर्नुभयो नि, पार्टीभित्र पहिला जुन समस्या थियो अहिले पनि त्यही आउन थाल्या हो पार्टीमा?
छैन, पार्टीभित्र हामी वैचारिक रूपमा क्लियर छौँ। हामीले वैचारिक रूपमा जे जे महाधिवेशनबाट पास गऱ्यौँ त्यो दस्तावेजीकरण भएको छ, विधानमा लेखिएका कुरा, यो सबैमा हामी क्लियर छौँ होइन। तर अरू पाटोहरू पनि छ नि त। जस्तो तपाईँले कुनै एउटा क्राइसिसमा गएको संस्थालाई फेरि उठाउँछु भन्नुभयो भने गाह्रो हुन्छ नि त।
कहाँनिर समस्या पर्ने रहेछ?
त्यहाँनिर धेरै कुरा छ, त्यहाँ ह्युमन रिसोर्सको समस्या आउँछ, फाइनेन्सियल रिसोर्सको समस्या आउँछ, अनि म्यानेजमेन्टको समस्या आउँछ, यावत कुराहरूको समस्या आउँछ।
भनेको ह्युमन रिसोर्स भनेको तपाईँहरूको सङ्गठन छैन, सदस्य छैन, फाइनेन्सियल स्ट्याटस कमजोर छ।
सङ्गठन सदस्य छ डेफिनेटली, किनभने हामीसित नेपाली नागरिकलाई ठगी गरेर ल्याएको पैसाहरू छैन। आफ्नो व्यवसायबाट स्वइच्छाले हामी आफै कन्ट्रिब्युट गरेर पार्टी चलाउँछौँ, जुन नेपालमा एक्जिस्टै गर्दैन। हामी पारदर्शी रूपमा होइन, आफ्नो व्यवसायबाट आएको केही पैसाहरू चाहिँ सबै साथीभाइहरूले कन्ट्रिब्युट गर्नुहुन्छ, पार्टी सदस्यहरूले, पार्टी नेताहरूले लेभी कन्ट्रिब्युट गर्नुहुन्छ र त्यो पैसाबाट मात्र हामी चाहिँ पार्टी चलाउन खोज्छौँ र नेपाली नागरिकले स्वइच्छाले कसैले हामीलाई डोनेसन गर्नुभयो भने त्योबाट हामी चलाउँछौँ होइन। र हामीले ठुला ठुला, अहिले त अब हामी ठुला ठुला भन्ने नै छैन, तर पहिला हामी जतिखेर ठुला ठुला डोनेसन्सहरू आउँदा पनि हामी के गर्थ्यौँ भन्दाखेरि एउटा डिक्लेरेसन साइन गराउँथ्यौँ। त्यो डिक्लेरेसन्स के हो भन्दाखेरि मैले बिबेकशील साझालाई केही सहयोग गरेछु भने भोलि बिबेकशील साझा सरकारमा या कुनै प्रभाव पार्ने ठाउँमा जाँदाखेरि चाहिँ म यो डोनेसन दिएको आधारमा चाहिँ कुनै पनि अनैतिक प्रभाव पार्दिनँ भनेर त्यो डिक्लेरेसन साइन गराउँथ्यौँ। र सबैभन्दा ठुलो कुरा भनेको फाइनेन्सियल इन्टिग्रिटी नै हो कि तपाईँ वित्तीय व्यवस्थापनमा, तपाईँ अर्थमा चाहिँ यसरी चुक्नुहुन्छ कि त्यसले तपाईँ आजको दिनमा हिरो त बन्न सक्नुहोला होइन, तर तपाईँ जुन मोरल ग्राउन्डमा पोलिटिक्स जोइन गर्नुभयो त्यही मोरल ग्राउन्ड र त्यही इथिकल ग्राउन्डमा तपाईँ पोलिटिक्सबाट एक्जिट हुन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने चाहिँ नेपालको कन्टेक्स्टमा ठुलो क्वेसन मार्क छ कि। र म र मेरो पार्टी चाहिँ के चाहन्छ र व्यक्तिगत म पनि के चाहन्छु भन्दाखेरि म जुन इथिकल ग्राउन्डमा आज बोलिराखेको छु, पोलिटिक्सबाट म 10-15 वर्षपछि एक्जिट हुँदै गर्दा यही इथिकल ग्राउन्डमा मोरल्ली यसरी नै छाती फुलाएर बोल्न सकौँ भन्ने लाग्छ क्या। अनि त्यसको लागि तपाईँले धेरै कुरालाई नो भन्न पनि सक्नुपर्ने हुन्छ
ओके, त्यो गर्दाखेरि पार्टी त घाटामा गयो, पार्टीको क्रियाकलापहरू कमजोर भए, जसका कारण पार्टी एकदमै कर्नरमा पुग्यो। तपाईँहरू वैकल्पिक शक्तिका रूपमा जसरी उदाउनु भयो, अहिले वैकल्पिक शक्ति त अरू निस्किए, तपाईँहरू छायामा पर्नुभयो, बाहिर त्यो चर्चा छ।
होइन। त्यो चर्चालाई हामीले कसरी चिर्नुपर्छ र मिडियाले पनि कहाँनिर चाहिँ सहयोग गरिदिनुपर्छ भन्ने लाग्छ मलाई भन्दा वैकल्पिक राजनीति र नयाँ उदाएका दलमा आकाश जमिनको फरक छ। नयाँ उदाएका दल वैकल्पिक राजनीति गर्छन् कि गर्दैनन् मूलभूत प्रश्न त्यो हो होइन। सो उहाँहरूलाई हामीले त्यो एउटा घेरामा राख्नु पर्यो। उहाँहरू डेफिनेटली नयाँ उदाएका दलहरू हो, तर उहाँहरू वैकल्पिक राजनीतिमा चाहिँ कहीँ कतै हुनुहुन्छ जस्तो लाग्दैन, उहाँहरू पुराना भन्दा नि खराब भएर निस्किने हो कि भन्ने ठुलो डर छ। तर राजनीतिक रूपमा नागरिकले बुझ्ने चाहिँ यो नयाँ आयो, यो नै वैकल्पिक हो भन्ने बुझेको छ र त्यसले ब्याकफायर बिबेकशील साझा जस्ता जो चाहिँ आफ्नो वैकल्पिक पृष्ठभूमि र वैकल्पिक राजनीति भने के हो त, आजसम्म यो नयाँ उदाएका दलले आफू बच्ने बाहेक नागरिकको मुद्दामा सानो या ठुलो नो म्याटर what नागरिकको मुद्दामा कति ठाउँ बोलेको छ?
बोलिराखेका छन् त।
छैन।
तपाईँहरू त कता सुस्ताउनु भयो, सुत्नुभयो।
हामी बिबेकशील साझाले साँच्चै भन्नुहुन्छ भने सहकारीको यत्रो ठुलो चर्चा भयो, कुनै दलले विज्ञप्ति ननिकाल्दा नि बिबेकशील साझाले एउटा उच्चस्तरीय आयोग बनाएर ठगहरू जति को को हुन् थाहा छैन, तर नयाँ पुराना सबैलाई लगेर ठगहरू जति जेलमै हुनुपर्छ भनेर बिबेकशील साझाले, त्यो हाम्रो कानुनी मान्यता छ नि त, कानुनको सिद्धान्त अनुसार कानुनले जे सजाय दिन्छ उहाँहरू त्यो भोग्न रेडी हुनुपर्छ भनेर बिबेकशील साझाले पहिला प्रेस विज्ञप्ति निकाल्यो हो। त्यसपछि बाँकी बल्ल अरू भयो, पछि संसदमा यसको बारेमा चर्चा हुन थाल्यो र यो भयो। त्यस्तै गरेर विभिन्न उखु किसानका कुरा आउँछन्, न्यायका लागि फेरि हामी माइती घरै जानुपर्ने स्थिति आउँछ। यी मुद्दाहरूमा बिबेकशील साझा नै बोलिरहेको छ। अब संसदमा भएका दलहरू के गरिरहेछन् त भन्नुहुन्छ, सबै सत्ता पक्ष छ, प्रतिपक्ष छैन। अब तपाईँ यही बिबेकशील साझा चाहिँ सानो भयो खुम्चेको भन्नुहुन्छ, यही खुम्चेको बिबेकशील साझा पनि अहिले चाहिँ दह्रो प्रतिपक्षको रूपमा छ। अब चाडपर्व आइरहेछ, महँगी दिनदिनै बढिराखेको छ। अब यो सानो एउटा इक्जाम्पल मात्र, हामीलाई यो नागरिकको मुद्दा हो नै भन्ने लाग्दैन कि यति सानो इस्यु किन उठाएको भन्ने लाग्ला अरू अन्य दलहरूलाई, नयाँ पुराना सबै दलहरूलाई होइन। तर एउटा डिजिटल पेमेन्टको कुरा सोच्नुहोस् त, हामी डिजिटलाइज सोसाइटी जाने भन्ने होइन, युएनमा गएर भाषण हाम्रो केपी ओलीले कनेक्टिभिटीका कुरा होइन, सबै यो कनेक्टिभिटी फ्री हुनुपर्छ भनेर, इन्टरनेसनल कनेक्टिभिटीका फ्री हुनुपर्छ भनेर भाषणमा बोल्ने हाम्रो प्रधानमन्त्रीज्यूले। तर नेपालमा मैले 10 रुपियाँको केही सामान किन्नु पर्दा मैले 11.3 रुपियाँ चाहिँ अझ अतिरिक्त शुल्क तिर्नुपर्छ भने पछाडि हामी ठुला ठुला चाहिँ फ्री हुनुपर्छ भन्ने, आफ्नै देशमा नागरिकले हरेक दिन भोगेका समस्याहरू चाहिँ हामी त्यसलाई एड्रेस गर्दैनौँ। र एकदमै दुःख लाग्दो स्थिति कहाँनिर छ थाहा छ? सम्माननीय प्रधानमन्त्रीज्यू पनि यो भाइरलिजममा एकदमै विश्वास गर्न थाल्नु भएछ होइन। उहाँ नागरिकले उहाँलाई सूचना पठाएछ, उहाँको सल्लाहकारले यो सबै सूचना पाइसक्नु भएको छ भने त मन्त्री परिषदको एउटा बैठक राखेर निर्णय गरे भइहाल्यो नि, ल आउँदै गरेको चाडपर्वलाई पनि एड्रेस गरेर यो डिजिटल हामी जुन क्यासलेस सोसाइटीको कुरा गरिरहेछौँ, क्यासलेस पेमेन्टको कुरा गरिरहेछौँ, यो प्रवर्धन गर्नको लागि आजको मन्त्री परिषदको निर्णयले चाहिँ अब यो खारेज गरिदियो, अतिरिक्त शुल्क खारेज गरिदियो भन्यो भने उहाँले त हाई हाई पाउने हो, उहाँलाई ताली बजाउने हो। तर उहाँ के गर्नुहुन्छ भन्दाखेरि ओहो मलाई पनि विभिन्न माध्यमबाट सूचना आयो, यस्तो गाह्रो पो पर्या रहेछ है रे, त्यो काम त हामी गरिदिइहाल्छौँ नि, हामीले दिनदिनै भनिरहेका छौँ त, यति गाह्रो भएको छ म क्यासै बोकेर हिँड्दिनँ, तपाईँ पनि सम्भवतः क्यास बोकेर हिँड्नुहुन्न, तर तपाईँले दिनभरि ट्रान्ज्याक्सन गर्नुभयो भने तपाईँ 6-7वटा ट्रान्ज्याक्सन गर्नुहुन्छ अनि 6-7वटा ट्रान्ज्याक्सन इन्टु 11.3 इन्टु 30 दिन गर्नुहोस् होइन, एक दिन अनि 30 दिन अनि 365 गर्दाखेरि 50-60 हजारभन्दा बेसी हुन्छ। त्यो त एकदमै कम ट्रान्ज्याक्सन गर्नेको लागि, अलि बढी ट्रान्ज्याक्सन गर्नेको लागि, अब झन् दसैँमा ट्रान्ज्याक्सन गर्नेको लागि कति धेरै भार हो। अनि इन्ट्रेस्टिङ त कस्तो भएको छ भनेदेखि नागरिककै पैसाले तपाईँ पुल बनाउने, तपाईँ के के बनाउने, आज भर्खर हिजोदेखि आइरहेछ नि साँगामा जुन हामी काभ्रे र साँगा जोड्ने त्यो झोलुङ्गे पुल निर्माण भयो, त्यसमा पनि झोलुङ्गे पुल तर्नको लागि चाहिँ 20 रुपियाँ नागरिकले टिकट तिर्नुपर्ने रे, किनभने त्यो पुलको लागत चाहिँ कति हो नगरपालिकाले त्योभन्दा पहिले नागरिकबाट उठाउने रे। भनेको नागरिक मात्र एउटा यस्तो व्यक्ति हो जसले कर तिर्नुपर्ने, अनि त्यसपछि नेताहरूले चाहिँ भ्रष्ट नेताहरूलाई पालिदिनु पर्ने, उहाँहरूले चाहिँ अनि नागरिकको लागि के पनि गर्नु नपर्ने, अनि उहाँहरूलाई हामीले नेता मानिदिनु पर्ने।
अरूलाई पालिदिनु पर्ने।
वाइ? अब नागरिकले क्वेसन गर्न जरुरी छ, कसैको पछाडि लागेर ए यसले आएर देश बचाउँछ होइन, तपाईँ क्वेसन गर्नुहोस्। नेता भनेको तपाईँको सेवकै हुनुपर्छ, ब्युरोक्रेट्स भनेको तपाईँको सेवक हुनुपर्छ। यो भ्यालुज हामीले नागरिकमा इन्स्टल गर्न खोजेको र यो हिजोदेखि हामी जुन एक प्रकारले नेता भनेर नमस्कार गरेर उहाँको पछि पछि लाग्ने जुन बानी छ नि, त्यो आजको भोलि चेन्ज हुँदैन नि त। किन? नेतासित शक्ति छ, नेतासित पावर छ, नेतासित यो सबै संरचनाको होल्ड छ, अनि त्यो होल्ड देखेपछि के अरे नागरिकले पनि त्यही नेताको पछि लाग्छ के। हामीले उठाएको मुद्दा चाहिँ के हो भने नागरिकले नेता चिन्नु पर्दैन, कतिजना नेता छन् भनेर मैले चिन्नु पर्दैन के। नेताहरूले एउटा यस्तो सिस्टम बनाइदियोस् जहाँ नागरिकले नेता नचिनिकन त्यो सिस्टमले फङ्सन गरोस्। लाइसेन्स बनाउन दियो, तपाईँको एक वर्षपछि पनि आउँदैन। मेरो ठ्याक्कै 15 महिनापछि मैले लाइसेन्स रिन्यू गरेको त्यो कागज पाएँ के। तपाईँ पासपोर्टमा जानुहुन्छ, उत्तिकै लाइन हुन्छ। पासपोर्टलाई सेमी डिजिटलाइज किन गरेको? फोटो खिच्न फेरि हामी त्यहीँनिर किन जान पर्ने, होइन? विभिन्न कन्ट्रीहरूको भिजा छ त, त्यहीँनिर एउटा फोटोको चाहिँ क्राइटेरिया सेट गरिदियो, फर्म भर्दैखेरि हामीले त्यो क्राइटेरिया मिट हुने फोटो राख्छ भने त हामी त्यहाँ फोटो खिच्न पनि जानु परेन नि त, होम डेलिभरी हुनसक्छ नि त। डिजिटलाइज भन्ने अनि सेमी डिजिटलाइज गरिदिने, एउटा फर्म चाहिँ फिलअप गर्नुपर्ने, अनि त्यही फिलअप गरेको फर्म म फेरि प्रिन्ट गरेर फिजिकल्ली प्रेजेन्ट हुनुपर्ने। वाइ? हामीले भनेको अब सिस्टम चेन्ज गर्नु पर्यो, जुन सिस्टमले मैले नेता चिन्नु नपरोस्, मलाई मेरो देशमा को प्रधानमन्त्री छ र को मन्त्री छ, को सांसद छ भनेर फोटो देखाएर चिनाउने कोसिस नगरियोस्, तर मेरो देशको नेताले बनाएको सिस्टम जो चाहिँ नागरिकले हरेक दिन ट्राभल गर्दाखेरि सहज अनुभूत गर्न पाओस्।
प्रत्येक दिन अनुभूत गर्न पाओस्। ओके,
त्यो अनुभूत गर्न पायो भने मैले खोजी खोजी गुगलमा मैले खोजी खोजी मेरो देशको नेता को रहेछ, को प्रधानमन्त्री रहेछ, को नेता रहेछ, के रहेछ, म आफै गर्छु क्या। अहिले त यस्तो लज्जास्पद छ तपाईँको, आज भनौँ न आजको दिनमा एकजना व्यक्ति मन्त्री छ, अर्को 5 महिनापछि छैन, कतिजनाको नाम कण्ठ गरेर बस्ने, अनि उसले मेरो जीवनमा के फरक पारेको छ, नागरिकले किन याद गर्ने, उसलाई किन सम्मान गर्ने? यसो फर्केर हेर्नुहोस् त, हामी बच्चा बेलामा हुँदाखेरि जो व्यक्तिहरू मन्त्री प्रधानमन्त्रीहरू बन्नुहुन्थ्यो, उनीहरूलाई यही नेताहरू बन्नुहुन्थ्यो, उहाँहरूलाई एउटा इज्जत थियो के। आजको दिनमा उहाँहरूले कार्यक्रमहरू पोस्टपोन गर्नु परिराखेको छ, होइन? कतै कालो मोसो दल्दिन्छन् कि, काहीँ जुत्ता फालिदिन्छन् कि, काहीँ कालो झन्डा देखाउँछन् कि, डरले।
डरले हिँड्नु परेको छ।
भनेको तपाईँ डराउनु पर्ने किन नागरिकसित? नागरिकसित तपाईँ डराएर यत्रो सुरक्षाको जत्था बोकेर हिँड्नुपर्ने किन? तपाईँ नागरिकको लागि काम गर्नुहोस् त, म आउँछु तपाईँको सुरक्षा गर्न, तपाईँ आउनुहुन्छ, अर्को नागरिक आउँछ। भनेको नागरिक मैत्री सरकार हुनु पर्यो, सेवक सरकार हुनु पर्यो। सिस्टम चाहिँ नागरिकलाई सजिलो बनाउने हुनु पर्यो, न कि नागरिकलाई तनाव दिने। यो एडभोकेसी गर्न टाइम लाग्छ, किनभने हावादारी गफ दिएर भाइरल हुनलाई टाइम लाग्दैन, तर जेन्युन कुरा गर्नलाई टाइम लाग्छ। जेन्युन कुराको भ्युज कम हुन्छ, अनि भ्युज कम हुन्छ, मान्छेहरू जेन्युन कुरामा त्यति धेरै आशावादी हुँदैनन्। अनि सबैजना नेपाली समाज पनि कसरी निर्माण भएको छ भन्दाखेरि बलेको आगो ताप्ने।
ओके, ठिक छ। बिबेकशील साझा पार्टीको अध्यक्षसँग कुरा गरिराखेका छु।
हजुर,
नेतृत्व लिइसकेपछि तपाईँले पार्टीलाई जसरी सङ्गठनात्मक रूपमा आफ्नो अगाडि बढाइराख्नु भएको छ, म्यानेजमेन्ट जसरी गरिराख्नु भएको छ, अब्स्ट्याकल के छ?
अब्स्ट्याकल्स मैले अघि नै बताइहालेँ नि। जस्तो अहिलेको सिचुएसनमा
सङ्गठन कति विस्तार भएको छ, सदस्य कति थपिएका छन्, कति जिल्लामा तपाईँहरूको विस्तार छ, अलिकता बताउनुहोस् त।
यस्तो छ, हामीले अब धेरै जिल्लाहरूमा चाहिँ विस्तार छ, होइन? अहिले म अब 77वटै जिल्लामा भन्दिनँ, किनभने पहिला हामी बिबेकशील साझा हुँदाखेरि हाम्रो 77वटै जिल्लामा पुगिसकेको थियो। तर अहिले चाहिँ साथीहरू अलिकति निराश भएर ब्याक स्टेज लिएर बस्नु भएको छ, फ्रन्ट लाइनमा आउँदिनँ, म पछाडिबाट सहयोग गर्छु भनिरहनु भएको छ।
पुगिसकेको थियो।
अनि कोही चाहिँ नयाँ खुलिएका दलहरूको रापतापमा त्यतातिर पनि आकर्षित हुनुभएको छ, नभएको होइन, होइन? अनि कोही चाहिँ फेरि त्यो नयाँ खुलिएको दलमा गइसकेर पनि मैले त गल्ती गरेँ चाहिँ म फेरि फिर्ता आउँछु भनेर फेरि फर्केर आउनु भएको छ, होइन? त्यस्तै गरेर हाम्रो 40-50वटा जिल्लामा चाहिँ ठिकठाकको, म एकदम राम्रो भन्दिनँ, एउटा पार्टीलाई चाहिने ठिकठाकको सङ्गठन छ। हामीले प्रदेशवाइज अधिवेशनहरूलाई चाहिँ टार्गेटमा लिएरै काम गरिराखेका छौँ र अब विभिन्न विषयहरूमा हामी अब केन्द्रित हुँदै छलफल गर्दै, किनभने हामी पहिलाको जस्तो जो व्यक्तिलाई पनि राखेर काम गर्ने, अनि आज यहाँ अपर्च्युनिटी देखियो अनि त्यसपछि अलिकति राम्रो अपर्च्युनिटी देखियो भने भोलि अर्को दल जाने, त्यस्ता व्यक्तिहरूलाई चाहिँ फिल्टर गर्न चाहन्छौँ, होइन? किनभने हाम्रा त सांसदहरूले पनि त्यस्तो गरिदिनु भयो, भइरहेको बागमती प्रदेशका सांसदहरूले पनि त्यस्तो गरिदिनु भयो, नेताहरूले पनि त्यस्तो गरिदिनु भयो, होइन? भने पछाडि त्यो अपर्च्युनिस्ट भन्दा पनि हाम्रो एजेन्डालाई चाहिँ मूल्य मान्यतालाई बोकेर अगाडि बढ्न सक्ने व्यक्तिहरूलाई अलिकति फिल्टर गरेर ल्याउँदाखेरि चाहिँ अलिक टाइम लाग्ने रहेछ, त्यति मात्र हो सङ्गठनको हकमा। र हामी एकदमै ठुलो सङ्गठन भन्दा पनि हामी शुभेच्छुकहरू नै तयार गर्ने हो। र हाम्रो सबैभन्दा ठुलो भनेको चाहिँ वाइज डिसिजन हुनु पर्यो। जसरी अमेरिकामा अहिले प्रेसिडेन्सियल डिबेट भइरहेछ, डिबेटको आधारमा भोट हुनु पर्यो। नागरिकले को राम्रो को नराम्रो भन्ने चाहिँ नेतासित कति पैसा छ, नेतासित कतिको कार्यकर्ताको झुन्ड छ, कतिको सपोर्टर्स छ, कतिको फेसबुकमा या त सामाजिक सञ्जालमा फलोवर्स छ भन्ने भन्दा पनि उसले बोकेको एजेन्डा के छ, डिबेट गर्न पर्यो। डिबेटसित डराउनेलाई नेता मान्नुभन्दा पनि डिबेट फ्लोरमा आएर म यो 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 काम गर्छु भन्ने त्यो प्र्याक्टिस गराउनलाई त टाइम लाग्छ। हेर्नुहोस्, हिजोदेखि हामी चाहिँ एक हिसाबले पैसाले पेलेर दल निर्माण गर्दै आएकोमा यो विवेकको कुरा गर्ने दल निर्माण गर्न टाइम लाग्छ। हो, त्यही टाइम चाहिँ बिबेकशील साझाले लिइराखेको छ। र अहिले पनि म भन्छु, किनभने म त दुईवटा इलेक्सन, एउटा काठमाडौँ महानगरको इलेक्सन, एउटा 74 सालको प्रदेश सभाको इलेक्सन, त्यो दुइटै इलेक्सनमा मेरो सबैभन्दा नराम्रो स्थिति चाहिँ के लाग्यो भन्नुहुन्छ भने एभ्री सिङ्गल नेता नो म्याटर what अहिले को को पोजिसनमा हुनुहुन्छ उहाँहरू डिबेटबाट भाग्नुभयो। नागरिकसित आँखा जुदाएर मेरो एजेन्डा राख्न नसक्ने, पारदर्शी हुँ भन्ने, तर पारदर्शी के म मेरो सामाजिक सञ्जालमा पारदर्शी, तपाईँ आएर मिडियालाई फेस गर्न नसक्ने, अकाउन्टेबल हुन नसक्ने, ट्रान्सप्यारेन्ट हुन नसक्ने, अनि त्यस पछाडि के को पारदर्शी हैन? यो कुराहरू छ के, यो कुराहरू बुझ्न जरुरी छ। अनि अहिले किन कोही बोल्दैन त? सबैजनालाई डर छ के, सामाजिक सञ्जालमा खेदो हुन्छ, एक लेभलको सोसल एङ्जाइटी नै हुन्छ के।
अब त्यसो भए बिबेकशील साझा पार्टी सामाजिक सञ्जालमा पनि त्यति क्रियाशील छैन, तपाईँले गर्नुपर्ने कुराहरू जसरी गर्नुपर्ने हो, जसरी आउनुपर्ने हो त्यसरी आउनु भएन। मैले यो प्रश्न तपाईँलाई इन्टरनल्ली सोधेको, आम जनतालाई बताइदिनुहोस्, बिबेकशील साझा पार्टीको अध्यक्ष भइसकेपछि तपाईँलाई हेत्तेरिका भन्ने भएको छ कि छैन?
छैन, एकदमै छोटोमा चाहिँ छैन। किनभने यसो छ कि कहिलेकाहीँ चाहिँ जहिले पनि समस्या पर्दा, चाहे त्यो कुनै संस्थामा होस्, चाहे त्यो घरमा होस् या त पोलिटिकल अर्गनाइजेसनमा होस् होइन, तपाईँसित दुईवटा अप्सन हुन्छ कि एउटा भनेको चाहिँ अब समस्या पर्यो म त सक्दिनँ भन्ने, हात साथ बान्ने अनि चुप लागेर घरमा बस्ने होइन। अनि त्यो नगरिसके पछाडि यो मेरो चोइसको कुरा हो नि त, मलाई कसैले जबरजस्ती बनाऊ भनेर बनाइदिएको त होइन। जब त्यो लिडरसिप क्राइसिसमा गयो अनि म त कोही व्यक्तिको पछाडि लागेको थिइनँ नि त, म त बिबेकशील साझाले बोकेको उद्देश्यको पछाडि लागेको हो होइन, हामीले बोकेको मूल्य मान्यताको पछाडि लागेको हो भनेपछि म चाहिँ अहिले नै भाग्न रेडी छैन, म यसमा काम गर्छु। होला मैले हिजोको दिनमा या अरू व्यक्ति भएको भए के गर्थेँ मलाई थाहा छैन होइन, तर होला अहिलेको दिनमा हामीले 5 वर्षमै सकाइसक्नुपर्ने काम चाहिँ हामीलाई 10 वर्ष लाग्न सक्लाले, तर त्यसले केही पनि असर गर्दैन नि त।
पदाधिकारी र केही सदस्य सङ्ख्याले मात्रै पार्टी चल्ला त? नेतृत्व लिएर भन्ने मात्रैमा पार्टी चल्ला त?
तपाईँले यसो डेफिनेटली चल्दैन, किनभने तपाईँले त्यसको त सदस्यता सङ्ख्या पनि विस्तार गर्नु पर्यो, सङ्गठन पनि बढाउँदै जानु पर्यो होइन, र त्यस पछाडि अन्य धेरै कामहरू गर्न बाँकी छ जुन हामी ब्याक एन्डमा बसेर काम गरिरहेको छौँ, फ्रन्ट एन्डमा केही पनि देखाएको छैन। र सबैभन्दा ठुलो त तपाईँले म गएपछि परिवर्तन गर्छु भनेर भाषण गर्नेहरूसित परिवर्तन गर्ने खाका चाहिँ के छ? कोहीसित पनि केही छैन। सो हामी केही कुराहरूमा काम गर्दैछौँ, जस्तो हामीले इलेक्सनकै ताकामा उठाएको एउटा चाहिँ दिगो र आत्मनिर्भर अर्थतन्त्रको लागि 4 खम्बा द्याट भनेर टुरिज्म, हाइड्रो, एग्रिकल्चर र टेक्नोलोजी भन्यौँ चारवटा विधालाई। यो चारवटा विधामा हामी केही काम गरिरहेछौँ र यदि हामी हाम्रो अर्थतन्त्र चाहिँ दिगो र आत्मनिर्भर बनाउन चाहन्छौँ भने फोकस्ड वेमा काम गर्नुपर्छ यो चारवटा। र यो चारवटामा किन भन्नुहुन्छ भने हामी कृषि प्रधान देश हो भने एग्रिकल्चरमा सधैँभरि हामी आयात मात्र गर्ने त्यसले हुँदैन होइन। त्यस्तै गरेर टुरिज्म त हामीले छोएको पनि छैन क्या। नेपाल जस्तो देशले 10 लाख पर्यटक आयो भनेर खुसी हुने, हामीले खोइ त हाम्रो नेचरलाई बेच्न सकेको, मार्केटिङ गर्न सकेको, ब्रान्डिङ गर्न सकेको त्यतातिर। र अर्को टेक्नोलोजिकल हब बनाउँछु भन्ने खोइ त काम गरेको। यति धेरै हामीले यहाँ टेक्नोलोजीमा काम गर्न सक्छौँ तर हामीले काम गरिरहेको छैनौँ। तर यो चारवटा कुरालाई फोकस गर्ने साथै यसले इम्प्लोइमेन्ट जेनेरेट गर्छ, यसले अर्थतन्त्र बलियो बनाउँछ, यसले विदेशी लगानी भित्र आउँछ। अब यो सबैको लागि वातावरण बनाइदिनुपर्छ र कसरी भन्ने काममा चाहिँ हामी गर्दैछौँ। र बिबेकशील साझाले अहिले चाहिँ यो हुन्छ मात्र भन्दैन कि हामी कसरीको आन्सर खोज्दैछौँ। आन्सर खोज्नलाई बाहिर भाइरल भएर भएन नि, भित्र आन्तरिक रूपमा काम गर्नु पर्यो। हामी त्यो काम गर्दैछौँ।
भनेको अझै पार्टी चाहिँ अझै आन्तरिक छलफल, आन्तरिक प्लानिङमा मात्रै छ, त्यसकारण चाहिँ सङ्गठन विस्तार हुन सकेका छैन।
केही समय सङ्गठन हाम्रो भएको सङ्गठन इन्ट्याक्टै छ होइन, हामी म्यासिभली सङ्गठन विस्तारमा गएको छैन यो अनेस्टली भन्दाखेरि। र भित्र हामी के गर्दैछौँ भन्ने चाहिँ यो भोलि हामी सरकारमा गएपछि हामीले के के काम चाहिँ डेलिभरी गर्न सक्छौँ त? उही बिबेकशील साझाले पनि डेलिभरी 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 भन्ने अनि कसैको साथ लागेर उही मन्त्री बन्ने मात्र आकाङ्क्षा त राखेको छैन नि त। त्यो होइन भने के हो त होइन? कसरीको आन्सर खोज्नु पर्यो कि? किनभने अहिलेसम्मको हाम्रो पोलिटिक्स बिग्रेको कहाँनिर भन्दाखेरि नेताहरूले ठुल्ठुला आन्दोलनबाट हामीलाई गणतन्त्रसम्म ल्याइदिनु भयो।
भनेको अरूभन्दा हामी एक्स्ट्रा हुन्छु भन्दा भन्दै तपाईँहरू चाहिँ कता बिलाउनु भयो, कता बिलाउनु भयो,
बिला छैन, हामी यही समग्र यही ठाउँमै छौँ
बिबेकशील बिलायो भन्छन् कि।
भन्नेले त जे पनि भनिहाल्छन्। तर हो, हामी एकदमै धेरै म्यासिभली नागरिकले आश गरे जसरी आएको छैनौँ। त्यो सर्टेन टाइमपछि तपाईँले फेरि बोलाएर ओहो बिबेकशील साझा त यति धेरै फ्रन्ट लाइनमा आउन थाल्यो भन्ने वातावरण छिटै आउँछ।
ओके, आशा गरौँ, शुभकामना शुभेच्छा तपाईँलाई, नेतृत्व लिइराख्नु भएको छ। अब म वर्तमान राजनीतितर्फ आउन चाहेँ।
हजुर,
कसरी हेर्नु भएको छ? पार्टी त तपाईँहरू आफ्नो उद्देश्य प्राप्तिका लागि होमवर्कमा हुनुहुन्छ, तर अहिले वर्तमान राजनीतिलाई हेर्दाखेरि राजनीतिक दलको नेतृत्व गरौँ, नेता बनाउँ जस्तो लाग्छ?
यस्तो छ, राजनीति यति धेरै फोहोर भयो होइन, अनि झन् अहिलेका नेताहरूले यति धेरै फोहोर गरिदिए के, तर फोहोर गरिदिए भनेर बाहिरबाट कराएर मात्र पनि हुँदैन, अनि सफा गर्न त्यही फोहोरी राजनीतिमा खुट्टा टेक्न पर्यो होइन। अनि हामी चाहिँ त्यही फोहोरी राजनीतिमा खुट्टा टेकेर त्यो फोहोर सफा गर्न खोज्दैछौँ। कस्तो छ भने फोहोरको डङ्गुर यति धेरै छ, तपाईँ एकजना सफा हो भने डर चाहिँ कहाँनिर छ भन्नुहुन्छ भन्दाखेरि, अघि तपाईँले सोधेको प्रश्नसित पनि डर चाहिँ कहाँनिर छ भन्दाखेरि कतै त्यो फोहोरले मलाई पनि फोहोरी बनाउने हो कि भन्ने डर मात्र हो कि, बाँकी अरू केही कुराको पनि डर छैन। त्यही भएर अहिलेको राजनीति र राजनैतिक दलका नेताहरूको चाहिँ चरित्र, नियत सफा हुन जरुरी छ र उहाँहरूको चरित्र, त्यो सामाजिक चरित्र, उहाँहरूले अहिलेसम्म कमाएको पुँजी जुन जे छ र दल र दलका चरित्रहरू परिवर्तन नहुने हो भने राजनीति योभन्दा पनि फोहोरी हुनेवाला छ। र त्यो फोहोरी राजनीतिमा कोही न कोही त हुनु पर्यो नि, सफा गर्छु, सफा गरौँ भन्ने। हामी चाहिँ त्यही सफा गरौँ भन्ने अभियानमा छौँ।
नयाँ दललाई अहिले पछिल्लो समयमा केही सफा गर्छु भनेर आएको दल, त्यसको नेतृत्वलाई देख्दाखेरि अलिकता त्रसित छ कि बिबेकशील?
त्रसित छैन, तर के चाहिँ छ भन्दाखेरि नयाँ पनि यति खराब भइदिए भन्ने चाहिँ छ र त्यसले कहाँनिर वैकल्पिक राजनीति, समग्र वैकल्पिक राजनीतिलाई नै कहाँनिर चाहिँ असर गर्छ भन्नुहुन्छ भने ओहो नयाँमा त युवा छन्, यो जानेका छन्, पढे लेखेका छन्, तर पढे लेखेका व्यक्तिहरू पनि यति खराब हुने रहेछन्, यति धेरै अनसिन ब्यागेज लिएर आउने रहेछन्, यति धेरै अपारदर्शी रहेछन्, यति धेरै विभिन्न ठाउँमा मुछिएका रहेछन्, योभन्दा त बरु पुरानै ठिक हो कि भन्ने मानसिकतामा नागरिक गयो भने चाहिँ सबैभन्दा ठुलो घात वैकल्पिक राजनीतिलाई हुन्छ र त्यो घात गर्ने चाहिँ नयाँ दलहरूले हो होइन। त्यो भएको भएर नयाँ दलहरूसित डराउनु पर्ने त केही छैन, किनभने यही ठाउँमा हो सबैले राजनीति गर्ने, त्यत्र ठुल्ठुला पुराना दलसित त
मैले भनेको नयाँ दलले म फोहोर सफा गर्छु, फोहोर रहेछ भनेकै छन्, तपाईँले पनि त्यही भन्नुभयो, फोहोरको डङ्गुर छ, सफा गर्नलाई हामी प्लानिङ गरिरहेका छौँ। म झ्याप्पै गएर सफा गर्छु भनेर गएको दल पनि त्यो परिवेश जुन अहिले परिवेश निर्माण भएको छ।
तपाईँ जुन व्यवहार देखाउनु भयो तपाईँ झ्याप्पै परिवर्तन गर्न जानु भएको थिएन भन्ने लाग्छ कि। जस्तो तपाईँले चुनावको बेलामा बोलेको बोली र तपाईँ ठ्याक्क संसद भवनमा टेकेको दिनबाट तपाईँले बोल्ने बोली र तपाईँले कसरी चाहिँ आफूलाई केन्द्रमा राखेर मको राजनीति गरिरहनु भएको हुन्छ, त्यो जुनै पनि नयाँ दल एउटा मात्र होइन, उभार आएका नयाँ दल सबैले जसरी ममा राखेर काम गरिरहनु भएको छ त्यसले उहाँहरूलाई जुन ठाउँमा पुर्याउनु पर्ने हो पुर्याउँदैन। र अर्को भनेको नयाँ दलमा सबैभन्दा खराब चरित्र के देखियो भने सत्ताप्रतिको मोह। अब भनिन्छ नि गएर सिक्ने, सिक्ने होइन नि, हामी डेलिभरी, अब हामी सिक्ने सिकाउने ठाउँमा छँदै छैनौँ के। सिक्ने हो भने बरु बाहिर बसेर हामीले सिक्नु पर्यो के के गर्न सकिन्छ के के गर्न सकिँदैन भनेर। तर हामी जुन दिन ठाउँमा पुग्छौँ नि, मलाई के चाहिँ छुट छैन भन्दाखेरि मैले 6 महिना सिकेँ या 5 वर्ष अब मैले सिकेँ, अब म राम्रो डेलिभरी गर्छु अर्को 5 वर्ष मलाई दिनुहोस् भन्दा भन्दै यहाँ नेताहरू जस्तै नेभर एक्जिट, पोलिटिक्समा इन्ट्री त गर्ने कहिले एक्जिट नहुने नेताहरू जस्तो हुन थाल्छ होइन। त्यो भएको भएर सर्टेन टाइम फ्रेममा मैले नागरिकलाई के डेलिभरी गर्न सक्छु भन्ने तयारी हुनु पर्यो, बोलीको मात्र तयारी होइन, व्यवहारको तयारी हुनु पर्यो।
अब त्यसो भए ओके, त्यसो भए वर्तमान सरकारको बारेमा अलिकता बताउनुहोस् त, तपाईँहरूले कसरी बुझ्नु भएको छ वर्तमान सरकारलाई?
वर्तमान सरकारको जुन गठबन्धन छ, सबैभन्दा ठुला भनिएका ठुला दुईटा दल त हो, त्यही त भनिएका दुईटा ठुला दल होइन त, अहिलेको कन्टेक्स्टमा सबैभन्दा ठुला दलको चाहिँ गठबन्धन छ।
भनिएका होइन, हो नै।
एक हिसाबले उहाँहरूले चाहने हो भने, नियत सही हुने हो भने उहाँहरूले धेरै कुरा ठिक गर्न सक्नुहुन्छ। जस्तै भ्रष्टाचारका कुराहरूमा, सुशासनका कुराहरूमा र नयाँ प्रणाली या सिस्टम बसाल्ने जुन अघि मैले कुरा गरेँ नि, त्यो गर्दाखेरि उहाँहरू अलमोस्ट बहुमतमा हुनुहुन्छ नि त। त्यही भएर उहाँहरूलाई धेरै ठुलो कसरत गर्नु पर्दैन के। यदि सिस्टम रिफर्म गर्ने हो भने संविधान संशोधन बाहेकका कुरा है फेरि होइन, विदिन this संविधानभित्रको फ्रेमवर्कमा बसेर सिस्टम रिफर्मेसनका कुरा, पोलिटिकल रिफर्मेसनका कुरा उहाँहरूले चाहनुभयो भने धेरै कुराहरू गर्न सक्नुहुन्छ। पहिलो कुरा त उहाँहरूले आफ्नै दल सुधार गर्नु पर्यो होइन। म आर्यघाटमा नजाउन्जेलसम्म मेरो दलको अध्यक्ष मै बन्नुपर्छ भन्नेबाट मुक्ति लिनु पर्यो, मुक्त हुनु पर्यो। कति हो त दुई कार्यकाल? हामी त क्लियर छौँ, दुई कार्यकाल होइन, दुई कार्यकाल हो कि तीन कार्यकाल हो कि कति कार्यकाल हो त होइन। अनि सर्टेन संसद बनिसकेपछि ल एउटा व्यक्ति, नाम सुनेका नेताहरू भनौँ न, अहिले चौथो पाँचौँ पटक पनि संसदमा, छैटौँ पटक पनि संसदमा हुनुहुन्छ होइन, मैले नाम लिइनँ।
छैठौँ, सातौँ
उहाँहरूले 6 चोटि सांसद हुँदै गर्दा एउटा नागरिकको जीवनमा परिवर्तन हुने काम चाहिँ के गर्नुभयो? हाम्रो भत्ता खाने बाहेक होइन, नागरिकले कर तिरेकोबाट भत्ता खाने बाहेक के चाहिँ काम गर्नुभयो होइन? त्यो हो भने उहाँहरूले पनि त सच्चिनु पर्यो नि, ए म संसदमा गइसकेपछि मैले केही गर्न सकिरहेको छैन, सो मेबी यो वर्ष चाहिँ म या यो कार्यकाल चाहिँ म ब्रेक लिन्छु, अर्को व्यक्तिलाई पठाउँछु या त लिडरसिप ग्रुम गर्छु, खै त भने खै गरे त्यो काम गर्नुभएको छैन। यदि उहाँहरूले चाहने हो भने त्यो गर्न सक्नुहुन्छ। अनि आफ्नै पोलिटिकल पार्टीभित्र पहिला आफ्नो दलको नेतृत्व र चरित्र सुधार गर्नुभयो र त्यस पछाडि केही पोलिटिकल रिफर्मका कामहरू गर्नुभयो होइन, जस्तै शिक्षा र स्वास्थ्यको विषयमा जुन संविधानले त परिकल्पना गरेको छ, तर त्यसलाई काम गर्नको लागि तपाईँको 46 साल कि 48 साल पछाडि डक्टरहरूको दरबन्दी खुलेको छैन। अनि संविधानले चाहिँ फ्री हेल्थ भनेर हुन्छ र हुँदैन नि त। डक्टरहरू सबै विदेशी न लाग्दैछन् भनेपछि यसको रोकथाम के हो त? डक्टरहरूलाई दरबन्दी नै नखुलाउने, डक्टरहरूलाई पाल्नुपर्छ भन्ने, अनि नेतालाई चाहिँ यत्र यत्र नेतालाई हामी पालिरहेछौँ त भनेपछि नागरिकले आफ्नो स्वास्थ्यको लागि, आफ्नो सुरक्षाको लागि पालिहाल्छ नि डक्टरलाई पनि होइन, डक्टर्स, हेल्थ केयर प्रोफेसनल्सहरूलाई। खै त गाउँ गाउँमा हामीले त्यो लग्न सकेको खै त? शिक्षामा खै त हामीले काम गर्न सकेको? अझै पनि सामुदायिक विद्यालयहरू जीर्ण भइराखेको स्थितिमा हामीले ए नेपालले यस्तो भयो विदेशीय मात्र भन्ने नागरिकको शिक्षामा हामीले काम गरेको खै त? यसलाई कसरी काम गर्ने एउटा मोडल बनाउँ न त। अहिले बोर्डिङहरूले काम गरिरहेछ भने सामुदायिक विद्यालयमा कसरी टाइअप गरेर, कसरी कुन पाठ्यक्रम लागू गरेर चाहिँ हामी एउटै लेभलको एजुकेसन सिस्टममा जान सक्छौँ कि सक्दैनौँ, त्यतातिर होमवर्क हुनु पर्यो नि त। त्यतातिर चासो नै छैन क्या। यदि नेताहरूले आफ्नो सत्ता म मन्त्री म प्रधानमन्त्रीबाट सिफ्ट भएर नागरिकका मुद्दामा आउनुभयो भने उहाँहरूले गर्न सक्ने धेरै विषयहरू छ।
भनेको नागरिकको मुद्दाकै लागि, स्थिरताको लागि, संविधान रक्षाको लागि, संविधान संशोधनका लागि भनेर जुन ठुला दल तपाईँले भनेको ठुला भनाउँदा दलहरू चाहिँ अहिले सरकारमा छन्। यो अहिलेको जुन पिरियड छ, सरकार गठन भइसकेपछिको period, morning shows the day भन्छन्, यो सरकारको कार्यशैली तपाईँलाई कस्तो लागिराखेको छ? डेलिभरी होला, बोले जस्तो काम होला, के के होला?
मलाई यस्तो छ, बोलेका कुराहरू काम भइ नराखेपछि काम हुन्छ कि हुँदैन भन्ने नै अन्यलमा छ कि होइन। किनभने के के कुराहरू बोल्नु भएको थियो, ल कुनै एकजना मन्त्रीको विषयलाई लिउँ न त, उहाँले मन्त्री पदभार गर्दै गर्दाखेरि चाहिँ ए म यो काम गर्छु भन्नुभयो, 2 महिना पछाडि ए यो गर्न नसकिने रहेछ भनेको सिक्न जरुरी छ भन्ने कुरा यहाँनिर आयो कि तपाईँलाई एक्चुअल समस्यै थाहा भएन भने तपाईँले हो।
कुर्सीमा बस्दाखेरि गर्वका साथ बोल्ने
अनि 2 दिन 3 दिन मन्त्रालयको सबै वरिपरि त्यो संरचना बुझिसकेपछि चाहिँ ए वेट, यो त गर्नै नसकिने रहेछ, किन गर्न सकिँदैन भन्ने कुराको अध्ययन हुनु पर्यो नि त, पहिल्यै हुनु पर्यो।
पहिल्यै हुनुपर्ने।
र हामीसित गभर्मेन्टमा जाने व्यक्तिको पनि कस्तो भयो भने महत्त्वाकांक्षा, म मन्त्री बन्ने, मन्त्री बनेर के गर्ने छैन के, म मन्त्री बन्ने चाहिँ महत्त्वाकांक्षा भयो। मन्त्री बनेपछि म जुन मन्त्रालय सम्हाल्दैछु मैले त्यहाँनिर एउटा दुईटा तिनवटा के परिवर्तन गर्छु। र अर्को हाम्रो नेपालमा सबैभन्दा खराब के छ भन्नुहुन्छ भने इन्स्टिट्युसनल मेमोरी, संस्थागत यो कामहरू भएको हुन्छ नि, त्यसलाई कसैले पनि क्यारी फरवर्ड गर्दैन के। त्यही दलको त्यही मन्त्रालयमा नयाँ व्यक्ति आयो भने यो फलानुले गरेको काम मैले किन गर्ने भन्छ के। राम्रो काम नागरिकलाई सुविधा हुने काम छ, नागरिकको हकहितको लागि काम छ भने त्यो इन्स्टिट्युसनल मेमोरीलाई बोकेर जुनै दलले काम गरेको भयो भने त्यसलाई हामीले अगाडि बढाउनुपर्छ नि त। हामी त्यो बढाउँदैनौँ। र ओभरअल कार्यशैली हेर्दाखेरि चाहिँ उहाँहरूसित नम्बर पनि छ, सबै थोक छ, तर उहाँहरूले डेलिभरीको बाटोमा चाहिँ स्टिल क्वेसन नै गर्न सकिन्छ। र मेरो त पछिल्लो विश्लेषण राजनैतिक दलहरूप्रति नै के हो भन्दाखेरि कुनै एउटा आन्दोलन लिड गरेर आएको नेतृत्वले डेलिभरीका मुद्दाहरू उठाउन सक्दैन रहेछ र त्यो डेलिभरीको मुद्दा उठाउनलाई कि त्यही दलभित्र पनि नेतृत्व हस्तान्तरण हुनु पर्यो, कि त्यो डेलिभरीकै मुद्दा बोकेर जाने दलहरूले नेतृत्व गर्न पर्यो, अनि मात्र त्यहाँनिर सिस्टम रिफर्मेसनका कुरा हुन्छ
अब यहाँनिर पर्खनुहोस् है, पुराना दलहरूले केही गरेनन्, यसो भयो, वैकल्पिक शक्ति आउनु पर्यो, तपाईँहरू एउटा हुनुहुन्छ, नयाँ पार्टीहरू छन्, संसदमा छन् भनेको के यो देशलाई चाहिँ पुराना दल चाहिँ अब साँच्चीकै नचाहिने नै भएको हो? तपाईँहरूले सोचेको त्यस्तो खालको हो, अथवा नयाँ जुन शक्तिहरू आइराखेका छन् संसदमा उनीहरूले सोचेको पनि त्यही हो?
होइन। यसलाई हामीले मैले चाहिन्छ चाहिँदैन भन्दा पनि नागरिकले भन्ने हो नि त, चाहिन्छ कि चाहिँदैन भन्ने। तर मेरो डिसिजन मेकिङ चाहिँ कहाँनिर हुनु पर्यो भन्दाखेरि मलाई आजको दिनमा यो नेता किन चाहिन्छ? मेरो घर अगाडिको बाटो बनाइदिन कि, मेरो छोरालाई जागिर लगाइदिन कि, मेरो आफन्तलाई सांसद बनाइदिन कि, मेरो नजिकको नातेदारलाई राजदूत बनाइदिन कि, होइन कुनै स्कुलमा स्कलरसिप मिलाइदिन कि, के का लागि चाहियो, त्यो क्लियर हुनु पर्यो के। देशको लागि चिन्ता गर्ने त यहाँ कोही केही भएन त। भने पछाडि उहाँहरूको चरित्रमा संशोधन चाहिएको छ, दलभित्र आन्तरिक संशोधन चाहियो भनेको के उहाँहरू पनि सुध्रेर आउन त सक्नुभयो नि त।
ओके, संशोधन चाहियो, पार्टीभित्र त एउटा कुरा भयो, तर मुख्य मुद्दा कहाँ छ भने संविधान संशोधन। संविधान संशोधन भन्नुभएको छ। संविधान त तपाईँहरूले हेर्नु भएको छ, संविधानमा लेखिएका कुराहरू नराम्रा छन् र?
हजुर, यसो छ। त्यही भएर मैले संशोधन चाहिँ अहिले सबैभन्दा ठुलो चाहिएको राजनैतिक दल र ती दल लिड गर्ने नेताको चरित्रमा सबैभन्दा ठुलो संशोधन चाहिएको छ। त्यो संशोधन नभइकन तपाईँ अर्को एकदम राम्रा राम्रा अक्षरले लेखिएको संविधान बनाउनु, त्यसमा पनि उहाँहरू खोट निकाल्न माहिर हुनुहुन्छ होइन। भनेको अहिलेको संविधानमा भएभरका सबै कुराहरू छन् त, नहुन पनि सक्छ, कति कुराहरू हामीले एड्रेस गर्न सकेका छैन होला, जति कुराहरू बनायौँ त्यो कुराले अहिले नेगेटिभ इम्प्याक्ट पनि त पारिराखेको छ नि त होइन। त्यसलाई हामीले पुनर्विचार गर्न सकिन्छ र त्यो संविधानले नै दिएको एउटा धाराको बेसमा रहेर हामीले संविधान संशोधन गर्न सक्छौँ होइन। तर संविधान संशोधन मात्र विकल्प हो त? हाम्रो नेपालमा चाहिँ के भइदियो भन्दाखेरि नेताहरूले काम नगरिदिने, नेताहरूले नागरिकको आवाज या नागरिकलाई अनुभूत हुने किसिमले डेलिभरी नदिने, अनि खोट चाहिँ संविधानमा देखाउने। र मलाई के लाग्छ भन्नुहुन्छ भने जबसम्म नेताहरूको चरित्रमा परिवर्तन हुँदैन, दलहरूको कार्यशैलीमा परिवर्तन हुँदैन र यो मबाट हामी भन्नेमा दलहरू जाँदैनन्, तबसम्म तपाईँ जे जे नै संशोधन गर्नु अर्को 5 वर्ष 10 वर्षपछि त्यसमा पनि खोट निक्लिन्छ। र अहिले हामी कहाँनिर चाहिँ एउटा आउनुपर्छ भन्दा राष्ट्रिय सहमति कहाँनिर चाहिँ लिनुपर्छ। यो ठुला दलले चाह्यो भने गर्न सक्ने, किनभने उहाँहरूले सबैलाई सहकार्य गरेर लिएर जानु पर्यो नि त। यदि हामी अभिभावक हो, हामी पुरानो हो भन्ने हो भने हामीले उहाँहरूले अहिलेसम्म गरेका उपलब्धिलाई thank you भन्यौँ, तर यहाँबाट उहाँहरूले हामीलाई पनि त बाटो देखाउनु पर्यो नि त। भनेपछि उहाँहरूले एउटा राष्ट्रिय सहमति चाहिँ के गर्न सक्नुहुन्छ भने कहाँ कहाँ के के कुरामा सहमति चाहिएको छ। जस्तै धेरै विवाद उठ्ने त प्रादेशिक संरचनामा हो नि त। प्रादेशिक संरचनालाई दलले आफ्नो नेता भर्ती गर्ने केन्द्र बनाएपछि विवाद उठेको हो होइन। मन्त्रीको नम्बर्सहरू पनि तपाईँको नेतालाई ठाउँ पुगेन भने फुटाएर भए पनि फेरि अर्को गर्नुहुन्छ, त्यो कुरा सुध्रिनु पर्यो होइन।
होइन? अनि जसरी हामीले 753वटा पालिका बनायौँ, जसरी वडाहरू बनायौँ, कति नगरपालिका त नगरपालिका हुन लायक छ कि छैन? हिजो उसले नगरपालिकाभन्दा बरु गाउँपालिका हुँदा चाहिँ सेवा पाइरहेको थियो, आज नगरपालिका हुँदा पाइराखेको छैन भन्ने भएपछि यो विषयमा पनि त हामीले सोच्नु पर्यो। सो धेरै कुराहरू छ, यसलाई छलफलमा लिएर जानुपर्छ। र मेरो चाहिँ एउटै मात्र कुरा, संविधानभन्दा पहिला दलको नेता र दलमा चाहिँ परिवर्तन आउनु पर्यो, संशोधन त्यहाँ हुनु पर्यो, अनि संविधान संशोधनको कुरा त छलफलमा।
ओके, कस्तो मिठो कुरा गर्नुभयो। अब मैले तपाईँलाई एकदम भित्री रूपमा सोध्न खोजेको, शेरबहादुर देउवालाई र उहाँको पार्टीको नेतृत्व उहाँले सम्हाल्दै गर्दा र अहिलेको वर्तमान राजनीतिलाई हेर्दाखेरि तीन शब्दमा भन्नुहोस्, उहाँ कस्तो व्यक्ति हो अहिले पार्टीको लागि, देशको लागि र अहिलेको राजनीतिक परिवेशको लागि?
हजुर, मलाई त के लाग्छ भन्दा म 6 क्लासमा पढ्दाखेरि 52-53 सालको कुरा के उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो होइन। अहिले म मास्टर्स सकेर पोलिटिक्स गर्नुपर्छ भनेर पोलिटिक्समा आएको पनि 8-10 वर्ष हुन लागिसक्यो।
नेतृत्व लिएर बस्दाखेरि
अनि म नेतृत्व लिएर बस्दाखेरि पनि उहाँ नै एउटा दलको नेता हुनुहुन्छ, अझै पनि हामीले भनेको ठुलो दलको नेता अझै पनि उहीँ हुनुहुन्छ। अनि त्यसपछि अझै पनि उहाँलाई ज्योतिषले कतिचोटि प्रधानमन्त्री हुन्छ भनिदिनु भएको छ रे होइन, भनेपछि उहाँ अझै प्रधानमन्त्रीको दौडमा हुनुहुन्छ भनेपछि केही भन्नै परेन के।
कस्तो व्यक्ति?
एकचोटि पोलिटिक्समा आएपछि उहाँहरू एक्जिटै हुनु नपर्ने, कहिलेकाहीँ त उहाँहरूले पनि ब्रेक लिनु पर्यो के।
एक्जिट हुने रे अब
अब एक्जिट कहिले त आर्यघाटमा पुगेपछि मात्र एक्जिट हुने, यो सिस्टमबाट बाहिर निस्किनु पर्यो। त्यही भएर मैले भनेको दलको चरित्र चेन्ज गर्नु पर्यो।
केपी शर्मा ओली, उहाँको पार्टी, अहिले वर्तमान नेतृत्व ले।
एक छत्र राज, एक छत्र राज। कङ्ग्रेसको हकमा चाहिँ देखाउनलाई डेमोक्रेटिक्स उहाँहरूले छलफल चाहिँ गर्नुहुन्छ, डेमोक्रेटिक प्रोसेस भन्नुहुन्छ, तर त्यो प्रोसेस चाहिँ आफ्ना लागि हो कि मैले भनेकै मान्छेहरू आउनुपर्ने, तर छलफलमा गएर। अब ओलीको हेर्नुहुन्छ भने त यसरी मेरो विरोधी जतिलाई म सबैलाई कर्नर गर्छु, मेरो सपोर्टर्सहरूलाई म प्रोटेक्ट गर्छु, एक छत्र राज होइन। उहाँको कसैले केही भन्नु भएन, उहाँले बोलेपछि that's final, त्यो चाहिँ लालमोहर लाग्यो, अब त्यही नै पालना हुने भयो पार्टीमा।
भनेपछि सरकारमा पनि त्यही अवस्था हो त? त्यसो भए त्यही बुझ्नु भएको छ?
अब सरकारमा चाहिँ किन नहोला भन्ने हो, कार्यकारी सरकारमा चाहिँ किन नहोला भनेपछि किनभने अब उहाँहरूसित सबै विकल्प सकियो के, अर्को दलसित माओवादीसितको सहकार्य या अन्य साना दलसितको सहकार्य गरेर सरकार गठन गर्नेको विकल्प पनि सकियो, अर्को पनि सक्यो, अर्को पनि सक्यो, भएभरको सबै विकल्प सकिएपछि न दुईटा सँगै आउनुभयो हो।
उहाँ कार्यकारी हुनुहुन्छ।
अनि कहिलेकाहीँ चाहिँ अब यो शब्द ठिक नहोला होइन, तर त्यस्तै अब सबैतिरबाट ठोकर खाएको दुईटा फटाफटा मिल्यो भने उहाँहरूले खतरा एउटा त्यो ब्रान्ड बनाउनुहुन्छ भने अब उहाँहरूले त्यो बनाइरहनु भएको छ। फटा इन अ सेन्स मैले व्यक्तिगत रूपमा उहाँहरूले पर्सनल्ली गरेकोमा केही भनेको होइन, तर धोका खाँदा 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 उहाँहरूले त्यहाँ आइपुग्नुभयो। र उहाँहरूको बुद्धि जुन छ नि, केपी शर्मा ओली या शेरबहादुरको बुद्धि, यो सत्ता केन्द्रित नभएर नागरिक केन्द्रित भएको भए चाहिँ उहाँहरूले धेरै डेलिभरी गर्न सक्नुहुन्थ्यो भन्ने लाग्छ कि मलाई।
ओके,
किनभने बेला बेला उहाँहरूले यस्तो बुद्धि लगाउनुहुन्छ, हामीले पनि नसोचेको ठ्याक्क उहाँहरूले अर्कै तरिकाले ल्याइदिनुहुन्छ नि, कल्पनै नगरेको सिनारियो क्रिएट गरिदिनुहुन्छ के।
कल्पनै नगरेको।
सो उहाँहरू चाहिँ खारिँदै खारिँदै त्यो पहिलादेखिको राजनीतिबाट खारिँदै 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 त्यो एक्सपिरियन्स उहाँहरूसित छ के। तर उहाँहरूले ब्याकसिट लिएर मसित भएको एक्सपिरियन्स चाहिँ म यिनीहरूलाई सिकाउँछु, तर अब चाहिँ म प्रधानमन्त्री बन्नको लागि होइन कि देशलाई समृद्धिको यात्रातिर लिएर जानको लागि अब मेरो जुनियर्सहरूलाई होइन, मभन्दा पछाडिका व्यक्तिहरूलाई लिडरसिप ग्रुम गरेर अगाडि पठाउँछु भन्ने पनि त क्षमता राख्नु पर्यो नि। सधैँभरि मै खाने मात्र भन्ने त कहिलेसम्म, त्योबाट मुक्त।
पुष्पकमल दाहाल प्रचण्ड।
उहाँ चाहिँ एकदमै अस्थिर र जुन अहिले आज आएर हामी जुन संविधानको कुरा गरिराखेका छौँ, काहीँ न काहीँ सबैभन्दा ठुलो क्रेडिट उहाँलाई नै जान्छ होइन, जनआन्दोलन पछाडिको जुन एउटा संविधान निर्माण भयो, तर संविधान निर्माणपछि उहाँले जे डेलिभरी दिन सक्नुहुन्थ्यो र उहाँहरू सरकारमा जाँदा जसरी हाई अलर्टमा ब्युरोक्रेट्सदेखि लिएर सबैजना बसेको थियो, अब चाहिँ आमूल परिवर्तन उहाँहरूले भने जस्तै घर घरमा सिंहदरबार र देशमा आमूल परिवर्तन हुने भएछ भनेर म आफै पनि एकदमै व्यक्तिगत रूपमा एकदमै खुसी थिएँ कि साँच्चीकै हामीले खोजेको परिवर्तन चाहिँ यहाँ आयो, यहाँबाट अब हामीले यी विषयहरू सबै गाउनु, अब भनेको चाहिँ हामीले डेभलपमेन्टका कुरा, विकासका कुरा मात्र गर्नुपर्ने रहेछ भन्ने लाग्थ्यो। तर उहाँ यति अस्थिर भइदिनु भयो कि एक आफ्नै पार्टीभित्रको गन्जागोलमा पनि फस्नुभयो। पार्टीका नेताहरूले चाहिँ हिजो माओवादी जनआन्दोलन के का लागि थियो भनेर बिर्सिएर कङ्ग्रेस एमाले चाहिँ संस्थागत भ्रष्टाचार गर्यो होला, उहाँहरूले देखादेखी हाक्काहाक्की त्यो बाहिर देखिने गरेर गर्न थाल्नुभयो। अनि त्यस पछाडि मेरो परिवार वरिपरिका मान्छेलाई सुरक्षित गर्दा गर्दै उहाँले आफ्नो पार्टीका नेताहरूलाई बिर्सिनुभयो र एक हिसाबको अस्थिर, मसित एउटा नम्बर छ, त्यो नम्बरले म यता पनि हिरो हुन खोज्छु उता पनि हिरो हुन खोज्छु भन्दै गर्दाखेरि उहाँ कहाँ बिलाइरहनु भएको छ र उहाँ सायद हिजो त्यो जनआन्दोलन नेतृत्व गरेकै प्रचण्ड भइराख्नु भएको भए आज केही उहाँले डेलिभरी दिन सक्नुहुन्थ्यो होला। एउटा आन्दोलनलाई नेतृत्व गरेर आउनुभयो, गणतन्त्रसम्म आउनुभयो, thank you, तर त्यहाँपछि उहाँले डेलिभरी दिन सक्नु भएन र उहाँ एकदम अस्थिर मानसिकताको पीडित या शिकार हुनुहुन्छ।
अब अन्तिममा त्यो प्रश्न तपाईँ अघि पनि तपाईँले जोडिराख्नु भएको थियो, नयाँ पनि पुरानै जस्तै हुने हो कि भनेर। रवि लामिछाने जुन अहिले चर्चा छ, कस्तो लाग्छ उहाँको अहिलेको कार्यशैली, उहाँले नेतृत्व गरेको दल, यी सबै हेर्दाखेरि कस्तो लाग्छ?
व्यक्तिगत रूपमा मलाई कस्तो पनि लाग्दैन। किन भन्नुहुन्छ भनेदेखि उहाँहरूले जुन अप्रोचले, मैले एक व्यक्तिलाई भनिनँ, समग्र पार्टीलाई भने होइन, किनभने मलाई व्यक्तिगत रूपमा उहाँ कस्तो भनेर मैले सङ्गतै नगरेको मान्छेको या त मैले धेरै कुराहरू थाहा नै नपाएको मान्छेको के बोल्ने होइन। सो उहाँको पार्टीको चरित्र हेर्दा चाहिँ बिबेकशील साझा पनि एउटा सेलिब्रिटी को वरिपरि पार्टी निर्माण गर्न खोजिएको थियो, जुन क्र्यास भयो, त्यही निर्माणमा रासोपा लागिरहनु भएको छ। राष्ट्रिय स्वतन्त्रका पार्टी साथीका पार्टीका साथीहरूलाई चाहिँ मेरो के शुभकामना या त के सल्लाह हो भन्नुहुन्छ भनेदेखि एक व्यक्तिको पछाडि लागेर पार्टी यो निर्माणको कामलाई छोडेर एउटा सामूहिक लिडरसिपको अभ्यास गर्न थाल्नुहोस् अहिलेबाटै, किनभने क्राइसिसमा गयो भने उठ्न गाह्रो हुन्छ, हामी भोगेको हो नि त, क्राइसिसमा गयो भने उठ्न गाह्रो हुन्छ। तपाईँहरूको पार्टी पनि क्राइसिसमा जाने सम्भावना देखिरहेको छु होइन। र अर्को कुरा चाहिँ जे मुद्दा उठाएर आउनुभयो त्यो मुद्दामा अडिग हुनुहोस् र हिजो मैले के बोलेँ र आज मैले के बोल्दैछु, बोली र व्यवहारमा एउटै चरित्र देखाइदिनुहोस्, त्यति
सर्टकटमा गरिदिनुहोस्। धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हुन्छ। हस्, मेरो नि कुरा राख्ने मौका दिनुभयो, thank you.
उहाँ हुनुहुन्थ्यो बिबेकशील साझा पार्टीका अध्यक्ष समीक्षा बास्कोटा। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।